रचना।
गजलको माध्यमबाट हाम्रा सम्पूर्ण कोहलपुरवासीलाई उहाँले सुन्दर यो एक छोटो 4 मिनटको गजलको मैफिल पस्किनुहुनेछ। जोरदार ताली बजाउनुहोस् ल उहाँलाई।
धन्यवाद। माइक पनि सानो पर्दो रहेछ, मान्छे अग्लो भए। म धेरै बोल्दिनँ, मेरो संस्थाको अध्यक्षले बोलिसक्नु भएको छ। सबैलाई नमस्कार। म गोविन्द शरण महाराजज्यूलाई धेरै अगाडिदेखि चिन्छु र उहाँको अभियानमा साथमा छु र यति भन्न चाहन्छु। र एउटा गजल वाचन गर्छु। यसरी कोहलपुरमा सधैँ हामीले रचना सुनाउनुको लागि एउटा माहौल बनाउने गरेका थियौँ, तर आज गुरुले बनाइदिएको माहौलमा यो कार्यक्रममा गजल वाचन गर्दैछु। म यो अवसरको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो गजल यसरी सुरु हुन्छ। हामी सकेसम्म धेरै मान्छेहरूको आलोचना गर्छौँ, कुरा काट्छौँ, फुर्सद भयो भने। म एउटा गजल वाचन गर्छु। सधैँ अर्काको कुरा खोतली बस्यो, सधैँ अर्काको कुरा खोतली बस्यो, सधैँ अर्काको कुरा खोतली बस्यो, ऊ जिन्दगीभर केही नचली बस्यो।
वाह वाह वाह, क्या बात,
उसले केही सिन्को भाँचेन। सधैँ अर्काको कुरा खोतली बस्यो, ऊ जिन्दगीभर केही नचली बस्यो। यो फुलसँगको कस्तो दुश्मनी हो, यो फुलसँगको। सधैँ अर्काको कुरा खोतली बस्यो, ऊ जिन्दगीभर केही नचली बस्यो। यो फुलसँगको कस्तो दुश्मनी हो, यो फुलसँगको कस्तो दुश्मनी हो, जब अगनामा गएर पुतली बस्यो।
वाह वाह वाह
यो फुलसँगको कस्तो दुश्मनी हो, जब अगनामा गएर पुतली बस्यो। आमालाई भने वृद्धाश्रम पठायो, आमालाई भने वृद्धाश्रम पठायो, आमालाई भने वृद्धाश्रम पठायो, उसको घरमा आएर गौथली बस्यो।
वाह वाह वाह
आमालाई भने वृद्धाश्रम पठायो, आफ्नी आमालाई भने वृद्धाश्रम पठायो, उसकै घरमा आएर गौथली बस्यो। जिन्दगीभर केही नचली बस्यो। अन्तिम शेर, भोकको लडाइँ यति घातक भयो, यो भोकको लडाइँ हो, यो भोकको लडाइँ, अरे भोकको लडाइँ यति घातक भयो, ऊ जिन्दगीभर केही नचली बस्यो। भोकको लडाइँ यति घातक भयो, ऊ बाँचुन्जेल अर्काको हाली बस्यो। धन्यवाद।
वाह वाह वाह, बहुत सुन्दर।
रचना।